नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को साइन्स विज्ञान भन्ने विषयको हाइड्रोकार्बन एन्ड their compounds भन्ने च्याप्टर पढ्न गइराखेको छौँ। हाइड्रोकार्बन भन्नाले के बुझिन्छ त है? सबैभन्दा पहिला त यो संसारमा जति पनि के छन् त तत्त्वहरू छन्, त्यो के को फर्ममा छन् भन्दाखेरि कम्पाउन्डको फर्ममा छन्, हैन? कुनै कुनै प्योर फर्ममा पनि छन्, कुनै कुनै कम्पाउन्डको यौगिकको फर्ममा छन्, इम्प्योर, ठिक छ? त जो जति पनि यो कम्पाउन्डहरू छन् ती कि त मेटलका कम्पाउन्ड हुन्छन्, हैन, मेटल भएका, कि त नन मेटल भएका अथवा मेटल नभएको, हैन, त्यो किसिमको हुन्छ यसमा। त कम्पाउन्ड विथ मेटल, हैन, कन्टेनिङ मेटल धेरै जसो के हुन्छ, इनअर्ग्यानिक हुन्छ, अप्राङ्गारिक हुन्छ। अब हाइड्रोकार्बन भनेको कार्बन र हाइड्रोजन भएको कम्पाउन्डलाई हाइड्रोकार्बन भनिन्छ। कार्बन पनि भएको, हाइड्रोजन पनि भएको, है। Compound having carbon and hydrogen, carbon र हाइड्रोजन भएको कम्पाउन्डलाई हामी हाइड्रोकार्बन भनेर भन्छौँ, ठिक छ? यिनीहरूमा कोभ्यालेन्ट बोन्ड हुन्छ। कस्तो बोन्ड हुन्छ? कोभ्यालेन्ट बोन्ड हुन्छ। कोभ्यालेन्ट बोन्ड कसरी फर्म हुन्छ? जब त्यहाँ सेयरिङ अफ इलेक्ट्रोन हुन्छ, हैन, त्यस्तो बोन्डलाई हामी कोभ्यालेन्ट बोन्ड भन्छौँ, ठिक छ? ल, अब हाइड्रोकार्बनका इक्जाम्पलहरू के के हुन् त, हैन? हाइड्रोकार्बनको इक्जाम्पलहरू हेर्नुहोस्, मिथेन, इथेन, हैन। यसको मेन सोर्स, हाइड्रोकार्बनको मेन सोर्स हो पेट्रोलियम, ठिक छ? पेट्रोलियम हो मेन सोर्स यसको हाइड्रोकार्बनको। त्यस्तै अर्ग्यानिक कम्पाउन्ड भनेर आउँछ, हेर्नुहोस्, यही हाइड्रोकार्बनलाई नै हामीले पछि गएर अर्ग्यानिक कम्पाउन्ड भनेर पढ्छौँ, अर्ग्यानिक कम्पाउन्ड, ठिक छ? प्राङ्गारिक यौगिक। र अर्को हुन्छ इनअर्ग्यानिक कम्पाउन्ड। इनअर्ग्यानिक कम्पाउन्डमा आयोनिक बोन्ड हुन्छ, त्यहाँ धातु हुन्छ, धातुको तत्त्व हुन्छ, मेटलका तत्त्व हुन्छन्। तर अर्ग्यानिक कम्पाउन्डमा कार्बनको हुन्छ, मेन एटम, सेन्ट्रल एटम चाहिँ कार्बन हो र अरू अरू एडिसनल हुन्छ, है, अरू अरू चाहिँ हाइड्रोजन र कार्बन चाहिँ मेन हुन्छन्, हैन, अक्सिजन पनि हुन पायो, हैन, अरू अरू नाइट्रोजन पनि हुन पायो तत्त्वहरू, तर चाहिँ मेन भनेको कार्बन हुन्छ। ती हुन् अर्ग्यानिक कम्पाउन्ड, ठिक छ? अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्ड। मेन यसमा चाहिँ कार्बनको कोभ्यालेन्ट बोन्ड र कार्बन दुईटाको प्रेजेन्सले गर्दाखेरि यो अर्ग्यानिक कम्पाउन्ड भयो, कार्बन र कोभ्यालेन्ट बोन्ड, ठिक छ? यिन दुईटाले गर्दा त्यो अर्ग्यानिक भयो। अब अर्ग्यानिक कम्पाउन्ड हाइड्रोकार्बनको बारेमा स्टडी गर्नेलाई अर्ग्यानिक केमिस्ट्री भनेर भनिन्छ। अर्ग्यानिक केमिस्ट्री भनेको हाइड्रोकार्बनको स्टडी गर्नेलाई, ठिक छ? हाइड्रोकार्बनलाई के गरिएको छ भन्दाखेरि दुईटा उसमा डिभाइड गरिएको छ, विभाजन गरिएको छ। के को आधारमा गरियो भन्दाखेरि कार्बन कार्बन बिचको बोन्डको आधारमा गरिएको छ, हैन, हाइड्रोकार्बनलाई। त्यो हो एउटा सेचुरेटेड हाइड्रोकार्बन, फर्स्टमा हुन्छ सेचुरेटेड हाइड्रोकार्बन, अर्को हुन्छ अनसेचुरेटेड हाइड्रोकार्बन। अनसेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ? सिङ्गल बोन्ड हुन्छ, कार्बन कार्बन बिच सबै सिङ्गल बोन्ड मात्रै हुन्छ, ठिक छ? अनसेचुरेटेडमा के हुन्छ त? कि त डबल बोन्ड हुन सक्छ कि त ट्रिपल बोन्ड हुन सक्छ, एउटा भन्दा बढी बोन्ड भएको। अब यसलाई अनसेचुरेटेड किन भनियो भन्दाखेरि कार्बन कार्बन बिच यदि डबल बोन्ड छ भने, हैन, कार्बनले जम्मा जम्मी कति बोन्ड बनाउन सक्छ? चारवटा बोन्ड बनाउन सक्छ। यदि चारवटा बोन्ड बनाउन सक्छ भने यसमा तपाईले हाइड्रोजन एड गर्नुभयो भने यसले के गर्न सक्छ त? लिन सक्छ, हाइड्रोजनलाई लिन सक्छ। यसरी हेर्नुहोस्, हाइड्रोजनलाई यसले के गर्न सक्छ? लिन सक्छ। लिएर यसले के बनाइदिन्छ? यो बनाइदिन्छ इथेन। यो थियो इथिन, यसको नाम हो इथिन, यसको नाम हो इथेन। इथिनलाई तपाईले हाइड्रोजिनेसन गरिदिनु भयो भने, हाइड्रोजनमा त्यससित रियाक्सन गरिदिनु भयो भने त्यो के बन्छ? इथेन बन्छ। भन्नुको मतलब त्यसले हाइड्रोजन लियो, अझै लिन सक्छ यसले। हो, हाइड्रोजन लिन सक्नेलाई हामी के भन्छौँ? अनसेचुरेटेड। सेचुरेटेड भनेको अब यसमा हाइड्रोजन एड गर्न मिल्दैन। जस्तै कुनै पानीमा चिनी हाल्दै जानुभएको छ, हाल्दै जानुभएको छ, हाल्दै जानुभएको छ, अब एउटा पोइन्टमा के हुन्छ त? चिनी घुल्दैन त्यसमा, जति हाले पनि हैन, जति घुल्नु थियो घुलिसक्यो, फुल एक्सटेन्टमा त्यसले घुलिसक्यो। अब तपाईले हाल्दै जानुभयो भने घुल्दैन। भन्नुको मतलब त्यो सेचुरेटेड भइसक्यो। सेचुरेटेड भन्नाले अब no more solute can be added, अब धेरै चिनी हाल्नु मिल्दैन त्यसमा। त्यस्तै यसमा पनि हाइड्रोकार्बनमा हाइड्रोजन एड गर्न नमिल्ने, तृप्त भइसक्यो, हाइड्रोजन फुल भइसक्यो त्यसमा हैन, त्यस्तोलाई भनिन्छ सेचुरेटेड। जसमा चाहिँ हाइड्रोजन एड गर्न मिल्छ, तृप्त भएको छैन त्यो, ठिक छ, त्यस्तोलाई भनिन्छ अनसेचुरेटेड। त्यो कसमा हो भन्दाखेरि डबल बोन्ड यदि छ, ट्रिपल बोन्ड छ भने बुझ्न सकिन्छ कि त्यसले अझै हाइड्रोजन लिन सक्छ, त्यही भएर त्यो अनसेचुरेटेड हाइड्रोकार्बन, ठिक छ। अब सेचुरेटेडमा पर्ने भनेको अल्केन, अल्केन भनिन्छ। अनसेचुरेटेडमा पर्ने भनेको अल्किन र अल्काइन हो है। अल्केन भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि कार्बन र हाइड्रोजनको कम्पाउन्डहरू जसमा कार्बन र कार्बनको सबै के छ त? सिङ्गल बोन्ड छ र कार्बन र हाइड्रोजन बाहेक अरू केही पनि छैन त्यहाँ। कार्बनको चारवटा बोन्ड हुन्छ, एउटा कार्बनले अर्को कार्बनसित सिङ्गल बोन्ड बनाएको हुन्छ र एउटा कार्बनसित तीनवटा, छेउछेउको कार्बनसित तीनवटा हाइड्रोजन, बिचको कार्बनसित दुईवटा हाइड्रोजन है, यस्तो किसिमले हुन्छ। अब यो तीनवटा कार्बन भएको कारणले यो प्रोपेन भयो। त्यस्तै दुईवटा कार्बन भएको भए इथेन हुन्थ्यो, एउटा कार्बन भएको भए मिथेन हुन्थ्यो, चारवटा भएको भए ब्युटेन हुन्थ्यो। त यो सबै के हुन् त? अल्केन हुन्, सबै अल्केन अन्तर्गत पर्छन्। त्यस्तै अनसेचुरेटेडमा के हुन्छ? डबल बोन्ड हुन्छ। अब त्यो एउटा कार्बन, एउटा डबल बोन्ड भए पनि भयो हैन, पछि गएर दुईवटा बोन्ड भए पनि भयो, ठिक छ। जतिवटा डबल बोन्ड भए पनि त्यो के भयो त? अल्किन, ठिक छ। डबल बोन्ड हुने बित्तिकै अल्किन। मानौ एउटा मात्रै अब डबल बोन्ड छ, दुईटा कार्बन छन्, कार्बन बिचमा डबल बोन्ड छ र अर्को चाहिँ यसरी हाइड्रोजनहरू छन्, ठिक छ। त यो भयो इथिन। यसको फर्स्ट हुन्छ इथिनबाट सुरु हुन्छ, किनभने एउटा मात्रै कार्बन भयो भने डबल बोन्डको कुरा आउँदैन। डबल बोन्डको कुरा ल्याउनको लागि दुईटा कार्बन हुनै पर्यो। त फर्स्ट इथिन हुन्छ। त्यस्तै हामीले प्रोपिन बनाउन सकिन्छ। हेर्नुहोस्, तीनवटा कार्बन राख्यो भने त्यो प्रोपिन भयो, प्रोपिन। बाँकी ठाउँमा के छन् त? हाइड्रोजन छन्, ठिक छ। त्यस्तै अल्काइन भन्ने चाहिँ हुन्छ। अल्काइनमा ट्रिपल बन्ड हुन्छ, कार्बन कार्बन बिच ट्रिपल बन्ड। तिनवटा बन्ड भइसक्यो भने एउटा मात्रै हाइड्रोजन यसले अब राख्न सक्छ, किनभने कार्बनको चारवटा बन्ड हुनुपर्छ। तिनवटा कार्बनसित गर्यो, एउटा हाइड्रोजनसित गर्छ, चारवटा भयो, ठिक छ। यो के हो त? इथाइन हो। त्यस्तै तिनवटा कार्बन छन् भने त्यो के हुन्छ? प्रोपाइन हुन्छ, ठिक छ, प्रोपाइन हुन्छ। र यो यसमा चाहिँ तपाईको कार्बनै हुँदैन, हेर्नुहोस् हैन, किनभने एउटा कार्बनले चारवटा बन्ड बनाउने हो, तिनवटा यतातिर बनायो, एउटा यतातिर बनायो भने यसको चारवटा फुल भयो। के भयो त? यो प्रोपाइन भयो, ठिक छ। त यसरी सेचुरेटेड र अनसेचुरेटेड हामीले भ्यायौँ। अब जाउँ हामी Difference between saturated and unsaturated के हुन्छ? डिफरेन्स बिट्विन सेचुरेटेड हाइड्रोकार्बनमा सिङ्गल बोन्ड हुन्छ कार्बन बिचमा, अनसेचुरेटेडमा कि त डबल बोन्ड हुनसक्छ कि त ट्रिपल बोन्ड हुनसक्छ, ठिक छ। र सेचुरेटेड हाइड्रोकार्बनहरू लेस एक्टिभ हुन्छन्, अनसेचुरेटेड हाइड्रोकार्बनहरू मोर एक्टिभ हुन्छन्, ठिक छ। र सेचुरेटेड हाइड्रोकार्बनमा हाइड्रोजनको सङ्ख्या अलि धेरै हुन्छ हैन अनसेचुरेटेड भन्दा, त्यो पनि तपाईले लेख्न सक्नुहुन्छ। ल, अब आउँछ अर्को टपिक होमोलोगस सिरिजको। होमोलोगस सिरिज भनेको के हो त? होमोलोगस सिरिज जस्तै अघि मैले अल्केन भन्दाखेरि त्यहाँ के के पर्छ? अल्केनको फर्मुला हो CnH2n+2 हैन। यसको फर्मुला के आउँछ त? CnH2n+2। मतलब एउटा कार्बन छ, n = 1 छ भने हाइड्रोजन कतिवटा हुनुपर्छ? हाइड्रोजन चारवटा हुनुपर्छ। कार्बन एउटा भयो भने हाइड्रोजन चारवटा हुनुपर्छ। N = 2, carbon दुईवटा छ भने हाइड्रोजन कतिवटा हुनुपर्छ? छवटा हुनुपर्छ। N = 3, carbon तीनवटा छ भने हाइड्रोजन कतिवटा हुनुपर्छ? एटवटा हुनुपर्छ, ठिक छ। त यो के हो त? अल्केनको होमोलोगस सिरिज हो, जसलाई हामीले एकैचोटि भन्नुपर्दा अल्केन भनेर भन्छौँ। यो सिरिजमा हेर्नुहोस्, फर्स्ट मेम्बर यो, सेकेन्ड मेम्बर यो, थर्ड मेम्बर यो, गर्दै गर्दै जाँदै जान्छ यो। त फर्स्ट मेम्बरलाई हामी के भन्छौँ? फर्स्ट मेम्बर, सेकेन्ड मेम्बर, मेम्बरहरूलाई होमोलोगी भनिन्छ, होमोलोगी भनेर। एउटा मेम्बरदेखि अर्को मेम्बरमा के डिफरेन्स छ, कतिले डिफरेन्स हुन्छ भन्दाखेरि एउटा कार्बन दुईवटा हाइड्रोजनको डिफरेन्स हुँदै जान्छ, एउटा कार्बन दुईवटा हाइड्रोजनको डिफरेन्स हुँदै जान्छ हैन। योभन्दा यो एउटा कार्बन दुईवटा हाइड्रोजनले धेरै छ, योभन्दा यो एउटा कार्बन दुईवटा हाइड्रोजनले धेरै छ, ठिक छ। यसरी चाहिँ छ यो। त्यस्तै होमोलोगस सिरिज, अब यो त अल्केनको गरिदिएँ तपाईँलाई, मानौ एल्कोहलको गरिदिएँ हैन। एउटा हाइड्रोजनलाई हटाएँ मैले, हाइड्रोजनको चारवटा बोन्ड हुन्छ चारैतिर, ए कार्बनको चारवटा बोन्ड हुन्छ। एउटा हाइड्रोजनलाई हटाएर मैले OH राखिदिएँ भने यो एल्कोहल बन्न जान्छ, ठिक छ। अब यसैमा मैले एउटा CH2 थपेँ भने, सेकेन्ड मेम्बर यसको खोजेँ भने हेर्नुहोस् OH त्यही नै रहने, यो सेकेन्ड मेम्बर, थर्ड मेम्बर भनेको यो थर्ड मेम्बर भयो। यसरी CH2 CH2 ले भिन्नता गर्दै जाँदाखेरि यो पनि के भयो त? होमोलोगस सिरिज भयो, एल्कोहलको होमोलोगस सिरिज हो यो। त्यस्तै अरूको पनि गराउन सकिन्छ, अल्किनको पनि गराउन सकिन्छ, ठिक छ। अरू फङ्सनल ग्रुप राखेर पनि गराउन सकिन्छ। OH को ठाउँमा तपाईँले अरू फङ्सनल ग्रुप राख्न सक्नुहुन्छ, क्लोरिन राखिदिए पनि हैन, OH को हाइड्रोक्साइडको ठाउँमा क्लोराइड राखिदिनु भए पनि यो पनि त्यसको होमोलोगस सिरिज हो। यो first member, second member, third member. त होमोलोगस सिरिज भनेको यो हो, एउटै फर्मुलाबाट रिप्रेजेन्ट हुन सक्ने। अब यसको फर्मुला के हुन्छ त? CnH2n+1 र एउटा क्लोरिन। अघि 2n+2 थियो, एउटा हाइड्रोजन हटायौँ 2n+1 भयो र एउटा क्लोरिन थपेछौँ क्लोरिन। फर्स्ट मेम्बर निकाल्न पर्यो भने n को ठाउँमा 1 राखिदिनुहोस्, सेकेन्ड मेम्बर निकाल्न पर्यो भने n को ठाउँमा 2 राखिदिनुहोस्, थर्डको 3। यसरी चाहिँ तपाईँले सबै मेम्बरहरूलाई निकाल्न सक्नुहुन्छ। एउटै फर्मुलालाई रिप्रेजेन्ट गर्ने प्लस यिनीहरूको प्रोपर्टी पनि उस्ता उस्तै हुन्छन्, तर अलि अलिले धेरै धेरै हुँदै बढ्दै बढ्दै जान्छ। जस्तै यसमा मानौँ, यसमा तपाईँको यसको बोइलिङ पोइन्ट यति टेम्परेचर छ भने यसको बोइलिङ पोइन्ट अलिकति धेरै हुन्छ, यसको बोइलिङ पोइन्ट अलिकति अझै धेरै हुन्छ, अलिअलि त्यसरी चाहिँ डिफ्रेन्स हुँदै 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 जान्छ। तर अरू प्रोपर्टीहरू लगभग उस्तै हुन्छन्। हेर्नुहोस् हैन, प्रोपर्टीमा चाहिँ सेम किसिमको प्रोपर्टी हुन्छ, तर टेन्डेन्सी म्याग्निट्युडमा, म्याग्निट्युड भन्नाले जस्तै अब यो घुल्छ हैन पानीमा भने यो अलिकति, यो पनि घुल्छ तर अलिकति कम घुल्छ, त्यस्तो टाइपको क्या म्याग्निट्युड हैन। यो तितो छ भने यो अझै धेरै तितो हुन्छ, तर तितै हुन्छ, गुलियो हुँदैन। यो पनि तितै हुन्छ तर अझै धेरै तितो हुन सक्छ क्या। म्याग्निट्युड बढ्दै बढ्दै जाने, घट्दै घट्दै जाने, तर चाहिँ जस्तो प्रोपर्टी हो त्यस्तै प्रोपर्टी भएको। अमिलो छ भने अमिलै प्रोपर्टी भएको, तर योभन्दा यो अलिकति धेरै अमिलो, योभन्दा यो अलिकति अझै धेरै अमिलो, त्यस्तो त्यो किसिमले यसमा ऊ देख्न पाइन्छ होमोलोगस सिरिज भनेको। यसको क्यारेक्टरिस्टिक्स के हुन् त? क्यारेक्टरिस्टिक्स विशेषता, यसको क्यारेक्टरिस्टिक्स हो एउटै फर्मुलाले यिनीहरूलाई रिप्रेजेन्ट गर्न सकिन्छ, रिप्रेजेन्ट बाई सेम फर्मुला, एउटै फर्मुलाद्वारा रिप्रेजेन्ट गर्न सकिन्छ यिनीहरूलाई हैन। र एउटा मेम्बर अर्को मेम्बर भन्दा कसरी डिफर गर्छ? CH2 ले, डिफर बाई CH2। ल आजलाई यति नै गरौँ क्या हो। यसको अब क्यारेक्टरिस्टिक्स होमोलोगस सिरिजको भयो। अब चाहिँ हामी जाऊँ अब होमोलोगस सिरिज पछि जानुपर्छ कहाँ भन्दाखेरि होमोलोगस सिरिजको क्यारेक्टरिस्टिक्स सिमिलर केमिकल प्रोपर्टिज पनि हुन्छ यसको, सिमिलर केमिकल प्रोपर्टिज है, सिमिलर केमिकल प्रोपर्टिज के अरे, सिमिलर केमिकल प्रोपर्टिज। ओके, अब हुन्छ यसमा all member of the series can be prepared by general method of preparation. यिनीहरूको जेनरल मेथड अफ प्रिपरेसन हुन्छ, general method of preparation. All members can show a gradual change in their physical properties such as specific gravity, melting point, etc. Gradual change हुन्छ, gradual change in their physical properties. Physical properties. All the members of the same series have the same functional group. Have same functional group. Same functional group. Same functional group. अब जाउँ हामी अल्काइल ग्रुप भनेको के हो। अल्काइल ग्रुप भनेको अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गरे भने, अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गरे भने के बन्छ भन्दाखेरि अल्काइल भन्छ, अल्काइल। ठिक छ, यो के हो त? एउटा रेडिकल हो। ठिक छ, रेडिकल। क्लोरिनबाट एउटा इलेक्ट्रोन गेन गर्यो भने यो के हुन्छ त? Cl minus. यो के हो त? रेडिकल हो। त्यस्तै अल्काइल ग्रुप भनेको पनि के हो त? रेडिकल हो। ठिक छ। यसको जेनरल फर्मुला हुन्छ CnH2n+1, किनभने एउटा हाइड्रोजन रिमुभ भएको छ, त्यही भएर। अब जाउँ फङ्सनल ग्रुपमा। फङ्सनल ग्रुप भनेको के हो? फङ्सनल ग्रुप भनेको element other than carbon and hydrogen, carbon and hydrogen, हैन, फङ्सनल ग्रुप। अब इलिमेन्ट मात्रै नभएर यो एटम अथवा ग्रुप अफ एटम पनि हुन सक्छ, तर त्यो चाहिँ other than carbon and hydrogen, carbon र हाइड्रोजन बाहेकका हुनु पर्यो। जस्तो कि अक्सिजन हुनसक्छ, अक्सिजन र हाइड्रोजन मिलेर OH हुनसक्छ, हैन, क्लोरिन हुनसक्छ, क्लोरिन ब्रोमिन आयोडिन हुनसक्छ, हैन, अक्सिजन पनि हुनसक्छ यसरी। ठिक छ। दुईटा बोन्ड बनाउन सक्छ, यसको मिनिङ दुईटा हाँगा भनेको दुईटा बोन्ड बनाउन सक्छ। एमाइन हुनसक्छ नाइट्रोजनको हाइड्रोजन मिलेको, हैन, कार्बोक्साइलिक हुनसक्छ COH, carboxylic acid. त यो के हुन् त? फङ्सनल ग्रुप हुन्। एल्डिहाइड हुनसक्छ CHO, ketone हुनसक्छ CO double bond, हैन, CO double bond. यता डबल बोन्ड दिए पनि हुन्छ, यसको मिनिङ यस्तो पनि हो। ठिक छ, केटोन भन्छ। अब जाउँ हामी, यो फङ्सनल ग्रुपहरू भए। फङ्सनल ग्रुपले के डिटरमाइन गर्छ भन्दाखेरि कम्पाउन्डको फिजिकल तथा केमिकल प्रोपर्टी डिटरमाइन गर्छ यसले। जस्तो कि अब मिथानल, यता हाइड्रोजन, यता हाइड्रोजन, यता हाइड्रोजन, एउटा चाहिँ OH छ, र इथानल दुईटा कार्बन भएको, यस्तो दुईटा कार्बन भएको, हैन, एउटामा चाहिँ OH भएको, एउटामा OH भएको इथानल। त हेर्नुहोस् यसको प्रोपर्टी उस्ता उस्तै हुन्छ, हेर्नुहोस्, ठिक छ, उस्ता उस्तै हुन्छ यसको प्रोपर्टी र उसको प्रोपर्टी। त यसले डिटरमाइन गर्छ। जस्तै अब मिथेनबाट हाइड्रोजन हटाएँ मैले, मिथेनबाट हाइड्रोजन रिमुभ गरेँ, के बनाएँ भन्दाखेरि OH हालेँ। OH हालेँ भने के भयो त? यो यसको प्रोपर्टीदेखि यसको प्रोपर्टी फरक हुन गयो, OH ले गर्दा भयो नि त फरक, हैन। यसको प्रोपर्टी एउटा विशेषता थियो, तर OH हालिदिने बित्तिकै सबै एकदमै भिन्नै हुन गयो यसको प्रोपर्टी, हैन। यतिले डिटरमाइन गरेको छैन, हेर्नुहोस्, यति त सेम छ नि यसमा र यसमा, तर जब एउटा OH ले मात्रै गर्दाखेरि यसको प्रोपर्टी एकदमै भिन्न हुन गयो, एउटा OH ले मात्रै डिटरमाइन गरिदिएको छ प्रोपर्टी। हेर्नुहोस्, यत्रो ठुलो कम्पाउन्ड छ जसमा कार्बन छ, हाइड्रोजन छ, कार्बन र हाइड्रोजनले यसको प्रोपर्टी डिटरमाइन गरेको छैनन्, जबकि उनीहरूको पर्सेन्टेज धेरै छ। तर जब एउटा OH जसको पर्सेन्टेज त्यो कम्पाउन्डमा थोरै छ, त्यसले गर्दा प्रोपर्टी डिटरमाइन भएछ कम्पाउन्डको, OH ले गर्दा। ल हेर्नुहोस् त, फङ्सनल ग्रुप भनेको त्यस्तो चिज हो। अब केही केही इम्पोर्टेन्ट हाइड्रोकार्बनहरू छन् जुन हामी डिस्कस गर्छौँ। 1 नम्बरमा छ मिथेन। मिथेनलाई मार्स ग्यास पनि भनिन्छ। यसको फर्मुला हो CH4, एउटा कार्बन चारवटा हाइड्रोजन मिलेर बनेको हुन्छ। यो एकदमै मार्सी ठाउँमा पाइन्छ, हेर्नुहोस् है, स्वाम्प्स प्लेसमा मार्सी ठाउँमा पाइन्छ, जहाँ चाहिँ डिकम्पोजिसन भइरहेको छ। मार्सी भनेको कस्तो? डेड एन्ड डिकेइङ, मार्सी ठाउँ है। जस्तै खादहरू बनिराखेको हुन्छ, जस्तै गोबरहरू फाल्ने खादहरू फालेको हुन्छ नि, परालहरू कुहिनलाई, हो त्यस्तो ठाउँलाई मार्सी ठाउँ भनिन्छ। त्यस्तो ठाउँमा यो ग्यास बनिराखेको हुन्छ, ठिक छ। यो ग्यास फेरि यसको गन्ध हुँदैन, फेरि गनाउनेवाला ए यो त त्यही ग्यास होला, यो गोबरतिर मतलब त्यस्तो ठाउँमा गनाउँछ नि, हो त्यही गनाएको त्यही ग्यास होला भनेर नचिन्नु होला यसलाई।
यसको अर्डर हुँदैन, यो गनाउँदैन, यो अर्डर हुँदैन, अर्डरलेस हो यो, हैन। अब कलर त हुने कुरा भएन, कलरलेस हो यो, ठिक छ। त्यस्तो खालको ग्यास हो यो। धेरैजसो यो कहाँ पाइन्छ भन्दाखेरि प्राय पाइने भनेको पेट्रोलियम माइन्सहरूमा पाइन्छ, पेट्रोलियम खनिजहरूमा है, खनिज तेलहरूमा, जसलाई हामीले मिनरल ओइल भनेर भन्छौँ, हैन। मिनरल ओइल त्यो भनेको पेट्रोलियम, केरोसिन, केरोसिन पनि हो, हैन, पेट्रोल, डिजेल, केरोसिन, यस्तो मिनरल ओइलमा त्यो ओइल भएको ठाउँको माथि माथि हुन्छ यो ग्यास, मिथेन ग्यास। त्यस्तो ठाउँमा पाइन्छ यो मिथेन ग्यास। र अब त्यस्तै अब जनावरहरूको गोबर, हैन, त्यो गोबरबाट पनि मिथेन ग्यास बन्छ। हेर्नुहोस्, गोबर ग्यास पनि के हो त? मिथेन ग्यास हो है। गोबर ग्यास भनेर पहिला पहिला चाहिँ अब गोबर ग्यासमा खाना पकाउने चलन थियो, गोबर ग्यास बनाउँथे मान्छेहरूले। त गोबर ग्यास मा पनि के हुन्छ त? मिथेन ग्यास हुन्छ। हेर्नुहोस्, र यो ग्यास के हुन्छ त? बल्ने खालको हुन्छ है। यो के हुन्छ? बल्ने खालको, कम्बस्टिबल ग्यास हो यो, ठिक छ, कम्बस्टिबल ग्यास हो यो, बल्ने खालको ग्यास। पेट्रोलियममा पनि पाइन्छ, तर हेर्नुहोस् पर्सेन्टेज धेरै मात्रामा पेट्रोलियमतिर पाइन्छ यो ग्यास। यो ग्यासलाई भरिन्छ र यसको युज भनेको के के हुन् भन्दाखेरि, युज के केमा गर्न सकिन्छ भन्दाखेरि आगो बाल्नको लागि फ्युल, हैन, ग्यासियस फ्युल। अब ग्यासियस फ्युल, अब लिक्विड फ्युल पनि छन् नि त, हैन, पेट्रोलहरू त्यो गाडीमा फ्युल भन्नु र अरूमा फ्युल भन्नुको मिनिङ के हो भन्दाखेरि इनर्जी दिने हो क्या। यसको इनर्जी कस्तो फर्ममा दिन्छ त भन्दाखेरि यसले हिटको फर्ममा दिन्छ। हेर्नुहोस्, हिटको इनर्जी युज गर्ने हो, त्यस्तोलाई हामी भन्छौँ फ्युल। त लिक्विड फ्युल भनेको पेट्रोलियम तेलहरू भए, खनिज ओइल, मिनरल ओइल। त यो ग्यासियस फ्युल भयो, ग्यासियस फ्युल, यसलाई यो ग्यासलाई बालेर त्यहाँबाट आगोले, हैन, खाना पकाउन भयो, अरू अरू ठाउँमा फ्याक्ट्रीहरूमा प्रयोग गर्नु भयो यो ग्यास, हैन। त यो ग्यासको त्यो युज हो एउटा बर्निङको हिटको लागि यो युज हो यसको मेन युज। अर्को यो manufacturing water gas, water gas बनाउनको लागि पनि यो ग्यासको प्रयोग हुन्छ। वाटर ग्यास भनेको CO plus H2लाई water gas भनिन्छ। It is a mixture of carbon monoxide and hydrogen gas, त्यसलाई वाटर ग्यास भनिन्छ। र त्यो बनाउनको लागि, म्यानुफ्याक्चर गर्नको लागि यो ग्यासको प्रयोगमा आउँछ। केमिकल रियाक्सन गर्नुपर्छ, त्यहाँ केमिकल रियाक्सन हुन्छ। र अर्को हाइड्रोजन ग्यास बनाउनको लागि पनि यो ग्यास प्रयोग हुन्छ। हेर्नुहोस्, हाइड्रोजन ग्यास पनि प्रयोग गर्नु पर्यो नि त। त्यस्तै म्यानुफ्याक्चर गर्न पर्यो के भन्दाखेरि CH3Cl, methyl chloride भन्छ यसलाई। अर्को हो क्लोरोफर्म, CHCl3। त्यहाँ हाइड्रोजन तिनवटा थियो, क्लोरिन एउटा थियो, यहाँ हाइड्रोजन एउटा, तिनवटा क्लोरिन, क्लोरोफर्म हो। यो सुकायो भने मान्छे बेहोस हुन्छ, किडन्याप गर्नलाई यो प्रयोग गरिन्छ क्लोरोफर्म। क्लोरोफर्म सुकाइन्छ रुमालमा यसो ट्याक ट्याक हालेर क्लोरोफर्म। पहिला पहिला किडन्याप गर्न पर्यो भने केटीलाई ट्याक्कै यो रुमालमा सुँगाइदिन्थे अनि किडन्याप बाँधिदिन्थेन क्या। कार्बन टेट्राक्लोराइड, कार्बन टेट्रा भनेको चारवटा क्लोरिन भएको कार्बन टेट्राक्लोराइड, त्यो बनाउनको लागि यो ग्यासको प्रयोग हुन्छ, मिथेन ग्यासको क्या। फर्माल्डिहाइड, फर्माल्डिहाइड भनेको एल्डिहाइडको फर्स्ट ग्रुप हो यो, सिएचओ फङ्सनल ग्रुप भएको हैन, सबैभन्दा फर्स्ट मेम्बर भनेको सिएचओ, एचसिएचओ, हाइड्रोजन हालिदियो भने फर्स्ट मेम्बर हो त्यो, एल्डिहाइड हो यो। एल्डिहाइड बनाउनको लागि यो प्रयोग हुन्छ formaldehyde. Methyl alcohol, methyl alcohol भनेको मिथाइल ग्रुप, यो मिथाइल ग्रुप हो, यसमा ओएच हालिदियो भने मिथाइल एल्कोहल भयो, ठिक छ। त्यो बनाउनको लागि पनि यो ग्यासको प्रयोग हुन्छ। त्यस्तै प्रिन्टिङ इङ्कको लागि पनि प्रयोग हुन्छ। हेर्नुहोस्, कार्बन ब्ल्याक हैन, making carbon black, carbon black पेन्टहरूको लागि हो यो चाहिँ। कार्बन ब्ल्याक के को लागि भन्दाखेरि पेन्टहरूको लागि, रबर इन्डस्ट्रीहरूको लागि, ठिक छ। प्रिन्टिङ इङ्कको लागि, प्रिन्टिङ इङ्कको लागि पनि यो प्रयोग हुन्छ। त्यस्तै एलपिजी ग्यास, एलपिजी ग्यासमा पनि यो प्रयोग हुन्छ, जुन हामीले रातो सिलिन्डर घरमा खाना पकाउँछौँ। त्यस्तै छ अर्को इथेन ग्यास। इथेन ग्यास भनेको दुईटा कार्बन भयो भने इथ लाग्छ र सबैमा सिङ्गल बोन्ड गरेर पुरै हाइड्रोजन भरिदिनु भयो भने इथेन भयो। यसको C2H6 यसको फर्मुला हो इथेनको, ठिक छ। यो ग्यास पनि त्यस्तै नेचुरल ग्यासमा पाइन्छ, कोयल ग्यास नेचुरल ग्यासमा यो ग्यास पनि त्यही मिथेनहरूसित मिक्स भएको पाइन्छ। यो पेट्रोलियमतिर, पेट्रोलियम माइन्सहरूमा यो पाइन्छ। यो स्लाइटली हेभियर हुन्छ, अरू प्रपर्टी सेम हो, स्लाइटली हेभियर हुन्छ मिथेनभन्दा, ठिक छ। अब यसको युजेसहरू के हो भन्दाखेरि ग्यासियस फ्युल हैन, युजेस के हो त ग्यासियस फ्युल। र मिथेनसँग प्रयोग हुन्छ यो along with methane, gaseous fuel along with methane. Methane र इथेन ग्यास दुइटै बल्छन् क्या। अरू अरू अर्ग्यानिक कम्पाउन्डहरू बनाउनको लागि है, making other organic compound like ethyl alcohol. Ethyl alcohol बनाउनको लागि यो प्रयोग हुन्छ इथेन हैन। डाइइथाइल इथर, इथर त्यो बनाउनको लागि यो प्रयोग हुन्छ। हेर्नुहोस्, सु पोलिस बनाउनको लागि पनि यो प्रयोग हुन्छ। 3 नम्बरमा छ propane gas. Propane gas भनेको तिनवटा कार्बन सबैमा सिङ्गल बोन्ड लायो भने चाहिँ यो प्रोपेन भयो। यसको फर्मुला C3H8 हो। यो पनि थर्ड मेम्बर हो। यो पनि ओइल र रिफाइनरी ग्यासमा पाइन्छ, फाउन्ड इन हैन oil and refinery gas, natural gas and LPG, natural gas and LPG, liquefied petroleum gas. र यो के हुन्छ, हाइली इन्फ्लेमेबल हुन्छ, छिट्टो आगो लाग्ने, एकदमै आगो पाउने बित्तिकै ब्लास्ट भइहाल्ने टाइपको क्या, तुरुन्तै सबै बलिहाल्ने टाइपको हाइली इन्फ्लामेबल ग्यास हो यो। बल्न त तपाईँको तोरीको तेल पनि त बल्छ नि, बल्दैन तोरीको तेल बल्छ, तर त्यो हाइली इन्फ्लामेबल हुँदैन। त्यो दियो बाल्नुहुन्छ त दियोमा तोरीको तेल, तिलको तेल, यो सबै तेलहरू बल्छन्। ज्योति त जलेर खरानी हुँदैन तुरुन्तै, त्यो कति बेरसम्म बलिरहेको छ, जबसम्म तेल रहन्छ, त्यो तेल बलेको क्या, तेल जलेको तेल बलेको हैन। अब सिधै तेललाई आगो लाउने हो भने बल्दैन, आगोमा तेल खनाइदिने हो भने बल्छ फेरि हैन। अब म्याचस्टिक चलाइ कोरेर तेलको एउटा भाँडोमा तेल राखेर तोरीको तेल माथि माथि लग्यो भने त्यसरी जल्दैन, ठिक छ। तर पेट्रोलहरू त जलिहाल्छ, पेट्रोलियमहरू, किनभने तिनीहरू हाइली इन्फ्लामेबल हुन्छ। हाइली इन्फ्लामेबल भएको कारणले गर्दाखेरि पेट्रोलियम जल्छ क्या। प्रोपेन ग्यासको हो यो। त युजहरू के के हुन्छन् प्रोपेन ग्यासको युजहरू? यो फ्युलको रूपमा प्रयोग हुन्छ लाइटरमा, र रेफ्रिजरेन्टको रूपमा पनि प्रयोग हुन्छ। यो रेफ्रिजरेन्टको रूपमा पनि यो प्रयोग हुन्छ।
अब यो ग्लाइसेरलहरू बनाउनको लागि प्रयोग हुन्छ। ग्लाइसेरल सोधिराखेको हुन्छ, ग्लाइसेरल बनाउनको लागि प्रयोग हुन्छ। र पेट्रोलियम इन्डस्ट्रीमा प्रयोग हुन्छ यो कुलिङ पर्पोजको लागि, cooling purpose in petroleum industry. ठिक छ, यति धेरै लेखिदिएँ मैले। त्यस पछाडि आउँछ ब्युटेन। ब्युटेनको मोलिकुलर फर्मुला हो C4H10, हैन। यो पनि कहाँ पाइन्छ? फाउन्ड इन पेट्रोलियम माइन्सहरूमा पाइन्छ। र यसलाई चाहिँ ब्युटेन पनि ग्यास हो, यो पनि के हो त? ग्यासै हो। तर यसलाई चाहिँ लिक्विफाइड गर्न मिल्छ। हेर्नुहोस्, मिथेनसित मिक्स गरेर, मिक्स्ड विथ मिथेन, मिथेनसित मिक्स्ड गरेर यसलाई के गरिन्छ त भन्दाखेरि यसलाई एलपिजी बनाउँछ। लिक्विफाइड पेट्रोलियम ग्यास हो त्यो। ठिक छ। अब हाम्रो आइसोमर एन्ड आइसोमरिजम भन्ने छैन सिलेबसमा, तैपनि लेखिदिन्छु। आइसोमर भनेको के हो भन्दाखेरि same molecular formula but different structural formula. Same molecular formula but different structural formula. Formula भएकोलाई हामी आइसोमर भन्छौँ। ठिक छ। अब आइसोमर्स अफ ब्युटेनको के हुन्छ त भन्दाखेरि CH3 CH2 CH2 CH3 N butane हुन्छ यसको। र अर्को हुन्छ आइसोब्युटेन। आइसोब्युटेन भनेको हेर्नुहोस्, CH यतापट्टि CH3 र यतापट्टि CH3 हुन्छ। ठिक छ, यसलाई भनिन्छ आइसोब्युटेन। अब जाउँ केही डेरिभेटिभ्स अफ हाइड्रोकार्बन। हाइड्रोकार्बनबाट उत्पादन गरिएका सुरुमा छ एल्कोहल, हैन। एल्कोहल भनेको OH फङ्सनल ग्रुप भएको, OH फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्डलाई हामीले के भन्छौँ? एल्कोहल भन्छौँ क्या। यसको जेनरल फर्मुला हुन्छ CnH2n+1 OH, OH functional group भएको इम्पेरिकल फर्मुला हो यो। इक्जाम्पलहरू मिथाइल एल्कोहल, इथाइल एल्कोहल, हैन। टाइप्स अफ एल्कोहल, टाइप्स के के छन् भन्दाखेरि मोनोहाइड्रिक, एउटा मात्रै OH भएको, having only one OH। Dihydric, having two OH।
र ट्राइहाइड्रिक। यदि तीनवटा OH छ भने, OH ग्रुप छ भने ट्राइहाइड्रिक एल्कोहल भयो। ठिक छ। एउटा एउटा इक्जाम्पल लेखौँ। ल हेर्नुहोस्, मोनोहाइड्रिक एल्कोहलको एउटा इक्जाम्पल इथानल। यो खाने रक्सी हो, जुन मान्छेहरूले खान्छन् हैन, त्यो रक्सी इथानल हो। एउटा मात्रै OH हुन्छ, दुईटा कार्बन भएको इथानल। अर्को आउँछ ग्लाइकोल। ग्लाइकोल नाम हो, इथाइलिन ग्लाइकोल पनि भन्छ यसलाई। ठिक छ, इथाइलिन ग्लाइकोल। ग्लाइकोल शब्द आउने बित्तिकै, ग्लाइकोल आउने शब्द बित्तिकै OH हुन्छ, दुईवटा। कतिवटा हुन्छ? दुईवटा OH हुन्छ। प्रोपाइलिन हुन्छ, प्रोपाइलिन पनि हुन्छ हेर्नुहोस्, तर OH दुवैवटा हुन्छ। तिनवटा कार्बन भयो भने प्रोपाइलिन ग्लाइकोल भन्नु पर्यो, तर OH कतिवटा? दुईवटै OH हुन्छ। ठिक छ, दुईभन्दा बेसी OH हुन सक्दैन, मतलब हुन त सक्छ तर त्यस्तोलाई हामीले भन्दैनौँ। यदि दुईवटा छ भने बल्ल हामीले भन्छौँ कि प्रोपाइलिन, तिनवटा कार्बन भएको कारणले प्रोपाइलिन अनि ग्लाइकोल। ट्राइहाइड्रिक एल्कोहलको एउटा इक्जाम्पल दिन्छु, ग्लाइसेरोल। ग्लाइसेरोल यसलाई ग्लिसरिन पनि भनिन्छ, जुन जाडोमा हामीले पुरा मुखमा दल्छौँ, ओठमा, मुखमा, शरीरमा दल्ने काम हाम्रो यही हो हैन। तिनवटा कार्बन भएको, तिनवटा OH भएको, तिनवटा OH छ भने यो हाम्रो ग्लाइसेरोल भयो। ठिक छ। ल अब केही एल्कोहलहरूको युजेसहरू हेरौँ। एमा छ मिथाइल एल्कोहलको युज के के छ त? मिथाइल एल्कोहलको युजेसहरू के के छन्? मिथाइल भन्ने बित्तिकै CH3 र एउटा यसो हाँगा भएको एल्कोहल OH, मिथाइल एल्कोहल भइसक्यो। स्ट्रक्चरल फर्मुला यसरी, स्ट्रक्चरल तिनवटा हाइड्रोजन एउटा OH हैन। कन्डेन्स्ड फर्मुला भनेको ल हेर्नु CH3OH, यो कन्डेन्स्ड फर्मुला भयो। कसरी बनाइन्छ भन्दाखेरि मिथेनलाई एउटा हाइड्रोजन रिमुभ गरिदिने, एउटा OH थपिदिने, के भन्नु त? मिथानल बन्यो। यसको प्रोपर्टीहरू के के छन् भन्दाखेरि कलरलेस हो यो हैन, कलरलेस लिक्विड हो यो। बोइलिङ कति छ? बोइलिङ पोइन्ट 65 डिग्री सेन्टिग्रेड छ। सोलुबल हुन्छ यो, वाटर सोलुबल, ठिक छ। र यो इन्फ्लामेबल हुन्छ। इन्फ्लामेबल भनेको आगो छोप्ने, ठिक छ। र यसको भेपरहरू, मिथाइल एल्कोहलको जब बाफ बन्छ यो हैन, बोइलिङ पोइन्ट थोरै छ, 65 डिग्री सेन्टिग्रेड हो, धेरै होइन हैन। नर्मल टेम्परेचरै जब कति भइदिन्छ, 40-45 भइदिन्छ गर्मी महिनामा हैन। 65 डिग्री सेन्टिग्रेड यसको बोइलिङ टेम्परेचर हो। र यो यसको बाफ जब उडेर जान्छ, एयरसित मिक्स भयो भने के हुन्छ त? यो एक्सप्लोजिभ हुन्छ, एक्सप्लोजिभ मिक्सचर, एक्सप्लोजिभ मिक्सचर बन्छ यो हैन। यसको सार्प ओडर हुन्छ क्या, गनाउने खालको होला, मतलब अब जडायाहरूलाई त बसाउन सक्छ त्यो हैन, तर यसको अर्डर आउँछ, हेर्नुहोस् स्मेल आउँछ क्या, smell and a burning taste, चिरिप्प पार्छ क्या, तब न खान्छन्, चिरिप्प पार्छ, नसा पनि आउँछ ट्याक्क हैन। अब युजेसहरू के के छ भन्दाखेरि यसको युजेसहरू, यो सल्भेन्टको रूपमा प्रयोग गरिन्छ। Solvent for fats, fats dissolve गर्नलाई, ओइल्स डिजल्भ गर्नलाई, पेन्ट्स डिजल्भ गर्नलाई हैन, यिनीहरूलाई डिजल्भ गर्नको लागि यो सल्भेन्ट हो।
पानीमा डिजल्भ हुँदैनन् फ्याट, ओइल, पेन्टहरू, हैन। अर्ग्यानिक सल्भेन्ट भनिन्छ यसलाई। अर्ग्यानिक कम्पाउन्ड हो, अर्ग्यानिक सल्भेन्ट, वाटर होइन, अर्ग्यानिक सल्भेन्ट। 2 नम्बरमा ड्राई क्लिनिङको लागि, हैन। अब ड्राई क्लिनिङ किन भन्ने हो भन्दाखेरि यो चाँडो सुक्छ क्या, हैन। पानीलाई सुक्न टाइम लाग्छ, पानीले धोयो भने यो सर्लक्कै सुकिहाल्छ क्या, त्यही भएर ड्राई क्लिनिङमा प्रयोग गरिन्छ यो। बोइलिङ पोइन्ट के छ त? एकदमै लो छ, हैन। त यो एकदमै यसरी फैलाइदियो भने जस्तै मुखमा पानी हुन्छ त्यो कति चाँडो सुक्छ। किन सुक्छ त्यो? 100 डिग्री सेन्टिग्रेडमा पुगेर सुकेको हो त्यो? होइन, हैन। त लो टेम्परेचरमा पनि त्यो जति टेम्परेचर छ त्यतिमा पनि सुक्न सक्छ। It is due to pressure, प्रेसरले पनि फरक पार्छ त्यो कुराहरूलाई, हैन। The process of changing water into water vapor is determined by the temperature and by the pressure. टेम्परेचरले मात्र डिटरमाइन गर्दैन, प्रेसरले पनि डिटरमाइन गर्छ। यदि प्रेसर 1 एटमोस्फेरिक प्रेसर छ भने बल्ल त्यसको बोइलिङ पोइन्ट 100 डिग्री सेन्टिग्रेड हुन्छ। यदि एटमोस्फेरिक प्रेसर के छ त? लो छ, लो छ भने त्यो थोरै टेम्परेचर थोरै प्रेसरमा पनि त्यो के हुन्छ त? सुक्छ मजाले, बोइल मतलब भाप पाफमा चेन्ज हुन्छ। त यो के हुन्छ त भन्दाखेरि मिथाइल एल्कोहल यसको के हुन्छ? बोइलिङ पोइन्ट पनि लो छ, एकदमै चाँडो सुक्ने भएको कारणले ड्राई क्लिनिङ है, तुरुन्तै लाउने बित्तिकै क्लिन भइहाल्छ क्या यो, त्यो रहन्न त्यो, र उडेर जान्छ त्यो कपडा पनि गनाउनु फेरि। Anti freeze for automobile radiation, हेर्नुहोस् एन्टी फ्रिजको काम गर्छ यो, Anti freeze for automobile radiation, ठिक छ। It is used for the manufacture of methyl chloride, formaldehyde, diethyl sulfate, for making perfumes, medicine, synthetic fabrics, spirit lamps, manufacture of methylated spirit. त्यस पछाडि आउँछ इथाइल एल्कोहल। इथाइल एल्कोहल हैन, इथाइल एल्कोहलको के हुन्छ त? दुईटा कार्बन भएको C2H5OH यसको फर्मुला हुन्छ। यसलाई इथानोल भनेर पनि भनिन्छ, हेर्नुहोस् इथानोल। र यो मोनोहाइड्रिक एल्कोहल हो, मोनोहाइड्रिक एल्कोहल हो, ठिक छ। यो ग्लुकोजलाई जाइमेस भन्ने एउटा इन्जाइम भनिन्छ, जाइमेस यिस्टले प्रोड्युस गर्छ त्यो, हैन। त्यसले के गरिदिन्छ त? एल्कोहललाई, ग्लुकोजलाई एल्कोहलमा कन्भर्ट गर्ने काम गर्छ, ठिक छ। एउटा यिस्टले चाहिँ इन्जाइम प्रड्युस गर्छ जाइमेस भन्ने, त्यसले ग्लुकोजलाई C6H12O6लाई जाइमेस भन्ने इन्जाइमले के गराइदिन्छ त? यसलाई एल्कोहल बनाइदिन्छ, C2H5OH बनाइदिन्छ, ठिक छ। यो कलरलेस लिक्विड हो, कलरलेस लिक्विड हो, लिक्विड हो फेरि यो। र यसको एकदमै स्पेसल टेस्ट हुन्छ, सोलुबल हुन्छ, वाटर सोलुबल हुन्छ, पानीमा घुल्छ यो। बोइलिङ पोइन्ट कति हुन्छ? 78 degree centigrade. Freezing point कति हुन्छ? फ्रिजिङ पोइन्ट -117 डिग्री सेन्टिग्रेड हुन्छ। एल्कोहलिक ब्रिभरेजमा यो युज हुन्छ। युजेस के के हुन् यसको इथाइल एल्कोहलको भन्दाखेरि यही हो जुन जाँड रक्सी एल्कोहलमा प्रयोग गरिने है, सोधिराखेको हुन्छ। विस्कीहरूमा हालिन्छ, वाइनहरूमा हालिन्छ, बियरहरूमा हालिन्छ, हैन।
अब यो विस्की, वाइन, बियर फरक फरक कुरा हुन्, हुन चाहिँ एउटै होइनन्। वाइन छुट्टै हुन्छ, बियर छुट्टै हुन्छ, विस्की छुट्टै हुन्छ। पर्सेन्टेज अफ कार्बन विस्कीमा अलिकति धेरै हालिन्छ, ठिक छ। Alcoholic beverages, alcoholic beverages. Solvent, यो पनि के हुन्छ त? एल्कोहल जति सबै सल्भेन्टको रूपमा प्रयोग गरिरहेका छौँ, अर्ग्यानिक सल्भेन्ट। टु डिजल्भ, यसलाई डिजल्भ, के डिजल्भ गर्नलाई भन्दाखेरि ओइल, फ्याट्स एन्ड पेन्ट्स, रेसिनहरू डिजल्भ गर्नलाई एसेट्रा। र प्रिजर्भेटिभ फर बायोलोजिकल स्पेसिमेन्स, यो चाहिँ प्रिजर्भ गर्नलाई, प्रिजर्भेटिभ फर बायोलोजिकल स्पेसिमेन। हस्पिटलहरूमा हैन घाउहरू सफा गर्नको लागि यो युज हुन्छ हस्पिटलहरूमा इथानल, ठिक छ। अनि टुल्सहरू, कैँचीहरू सफा गर्नको लागि यही युज हुन्छ हैन। क्लिन वन्ड्स, घाउहरू सफा गर्नको लागि यही एल्कोहलको प्रयोग गरिन्छ। एन्ड टुल्स हैन, जुन मान्छे चिर्ने कैँची नाइफहरू हुन्छ त्यहाँ हस्पिटलमा युज गर्ने हैन, त्यो कैँची नाइफहरू चाहिँ टुल्सहरू चाहिँ यो एल्कोहलले सफा गरिन्छ। सिन्थेटिक रबर साबुन बनाउनको लागि, पेन्ट बनाउनको लागि, भार्निस बनाउनको लागि यो प्रयोग गरिन्छ। हेर्नुहोस् हैन, म्यानुफ्याक्चर कसको म्यानुफ्याक्चरमा भन्दाखेरि एउटा सिन्थेटिक रबर बनाउनको लागि प्रयोग हुन्छ यो। सोप, पेन्ट्स, भार्निस यी बनाउनको लागि यो प्रयोग हुन्छ। हेर्नुहोस्, थर्मोमेट्रिक लिक्विडको रूपमा पनि यो प्रयोग हुन्छ। थर्मोमेट्रिक लिक्विड सोधिराखेको हुन्छ, थर्मोमेट्रिक लिक्विड हैन। इन एल्कोहल थर्मोमिटर्स, जुन एल्कोहल थर्मोमिटर तपाईले देख्नुहुन्छ त्यसमा यो थर्मोमेट्रिक लिक्विडको रूपमा प्रयोग भएको हुन्छ। हेर्नुहोस्, त्यसमा कुन एल्कोहल हुन्छ त? यही हुन्छ। यो के हो त? फ्युलमा पनि प्रयोग हुन्छ। हेर्नुहोस्, used as a fuel. Fuel भन्नाले त्यसलाई बालेर आगो लिने क्या, बल्छ यो एल्कोहल, बल्ने खालका हुन्छन्। अब ल्याबोरेटरीमा रिएजेन्टको रूपमा पनि प्रयोग हुन्छ। हेर्नुहोस्, ल्याबोरेटरीमा रिएजेन्टको रूपमा प्रयोग हुन्छ। As a reagent in laboratory, ल्याबोरेटरीमा प्रयोग हुन्छ, ठिक छ। त्यो चाहिँ डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू प्रिपेयर गर्नको लागि ल्याबोरेटरीमा, जस्तै हामीले अब डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू प्रिपेयर गर्नु पर्यो, त्यो प्रिपेयर गर्नको लागि यो प्रयोग हुन्छ। डाइथाइल इथर, क्लोरोफर्म एसेट्रा। अब ग्लाइकोल भनेको के हो त? ग्लाइकोल भनेको डाइहाइड्रिक एल्कोहल हो। डाइहाइड्रिक एल्कोहल, दुईटा OH भएको एल्कोहल हैन। ल हेर्नुहोस्, इथाइलिन ग्लाइकोल, यसका प्रोपर्टीहरू के के हुन् भन्दाखेरि यो कलरलेस हुन्छ, ओडरलेस हुन्छ, ओइली हुन्छ, भिस्कस हुन्छ है, क्लियर हुन्छ, कलरलेस हुन्छ यो, र ओडरलेस पनि हुन्छ। हेर्नुहोस्, ओडरलेस पनि हुन्छ, ओइली पनि हुन्छ यो, र भिस्कस पनि हुन्छ। हेर्नुहोस्, ठिक छ। भिस्कस लिक्विड, भिस्कस लिक्विड भनेको, भिस्कस भन्नाले के बुझिन्छ? फ्लुइडिटी कम भएको, पानी खस्यो भने के हुन्छ त?
पोखिँदाखेरि त्यो जताततै फ्लो हुन्छ। यो त्यति फ्लुइडिटी कम हुन्छ यसको, हैन? एक ठाउँमा गुम्म परेर बस्न खोज्छ यो। टेबलमा खस्यो भने स्प्ल्याटर हुँदैन, छरिँदैन यो। र यसको स्विट टेस्ट हुन्छ, हेर्नु, स्विट टेस्ट हुन्छ, मिठो हुन्छ यो। मेल्टिङ पोइन्ट यसको कति हुन्छ? मेल्टिङ पोइन्ट -12.9 degree centigrade हुन्छ। भन्नुको मतलब यो त ग्यास रहेछ, हेर्नुहोस्, लिक्विड रहेछ, हेर्नुहोस्, हैन, लिक्विड रहेछ यो। And boiling point is equal to 197.3 degree centigrade. High boiling point हुन्छ यसको। बोइलिङ पोइन्ट हेर्नुहोस् बडो, दुईटा ओएच भएको र एउटा ओएचमा कस्तो भिन्नता आयो हेर्नुहोस् त, 81 एकदमै हाई फरक आयो। यसको डेन्सिटीमा पनि के भयो त? डेन्सिटी पनि धेरै, 1.11 ग्राम पर सिएम क्युब। र यो के हो त? Miscible in water due to hydrogen bond formation with water molecules. Miscible, मिसिने क्या त्यसमा, मिसिबल भनेको मिसिने, हाइड्रोजन बन्ड बनाउँछ, त्यही भएर due to hydrogen bond formation गरेको कारणले। डिजल्भ भएको होइन फेरि यो, डिजल्भ हुनु भनेको छुट्टै कुरा हो, डिजल्भ इन वाटर भन्यो भने, मिसिबल भनेको छुट्टै कुरा हो, ठिक छ। कार्बन डाइअक्साइड एन्ड वाटर, यो के हुन्छ त? बर्न हुन्छ, जल्छ यो, हैन। कार्बन डाइअक्साइड एन्ड वाटर बन्नको लागि जल्छ क्या यो। हाइली पोइजनस हुन्छ फेरि, स्विट टेस्ट त हुन्छ, मिठो हुन्छ, तर हाइली पोइजनस हुन्छ फेरि यो, अर टक्सिक हुन्छ, टक्सिक, पोइजनसलाई हामी टक्सिक भन्छौँ। यसको के के युजेसहरू छन् त भन्दाखेरि यसको युजेसहरू एन्टिफ्रिज रेफ्रिजरेन्टको लागि यो प्रयोग हुन्छ, एन्टिफ्रिज। फ्रिजिङ अफ कार्स, कारको इन्जिनलाई फ्रिज हुनबाट बचाउनको लागि यो प्रयोग हुन्छ। हेर्नुहोस्, कारको इन्जिनलाई फ्रिज हुन दिँदैन यसले, ठिक छ, in winter. And serves as a coolant to minimize overheating in summer. अब कुलेन्टको रूपमा पनि प्रयोग हुन्छ हेर्नुहोस्, avoid freezing of cars, freeze हुन दिँदैन, फ्रिजिङ अफ कार्स, चिसोले गर्दाखेरि इन्जिन डाउन हुने क्या, नचल्ने विन्टरमा, त्यो काम गरिदिन्छ यसले। र and serves as a coolant, के हुन्छ त? सर्भ्स एज अ कुलेन्टको रूपमा प्रयोग हुन्छ यो coolant to minimize overheating in summer, overheating in summer, ठिक छ। समरमा चाहिँ ओभरहिट हुन दिँदैन यसले। र यो dehydrating agent in the gas industry, हेर्नुहोस्, डिहाइड्रेटिङको रूपमा यो प्रयोग हुन्छ, dehydrating agent in the gas industry, gas इन्डस्ट्रीमा डिहाइड्रेटिङ एजेन्टको रूपमा प्रयोग हुन्छ। हेर्नुहोस्, डिहाइड्रेटिङ र हाइड्रेटिङ भनेको के हो? वाटरलाई रिमुभ गर्नेलाई डिहाइड्रेटिङ भनिन्छ, H2O remove गर्ने। हाइड्रेटिङ भनेको के हो त? H2Oलाई हाल्ने, एड गर्ने है। Manufacture and as a manufacture, as a raw material, र मेटेरियलको रूपमा पनि प्रयोग हुन्छ यो। In the manufacture of के? In the manufacture of polyester, in the manufacture of polyester.
यो हुन्छ। त्यस्तै हाम्रो ग्लाइसेरल छ। ग्लाइसेरल चाहिँ तिनवटा OH भएको हो। यो चाहिँ कलरलेस हुन्छ, भिस्कस लिक्विड ग्लाइसेरल भनेको हैन, ट्राइहाइड्रिक एल्कोहल के हुन्छ, कलरलेस हुन्छ र एकदमै भिस्कस लिक्विड हुन्छ। स्विट टेस्ट हुन्छ यसको। सोलुबल इन वाटर हुन्छ यो, इन्सोलुबल इन इथर हुन्छ। फ्रिजेज कतिमा फ्रिज हुन्छ यो? Freezes at 17.8 degree and boiling point 290 degree centigrade. Boiling point एकदमै हाई छ हेर्नुहोस्। ग्लाइसेरलको युजेज के हो भन्दाखेरि स्विटनिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ, स्विट बनाउनको लागि चिनी नहालेर ग्लाइसेरल हालिन्छ, जुन सस्तो त्यही। बिभरेजेस मेडिसिनमा पनि प्रयोग हुन्छ यो हैन, in confectionery. Beverages and medicine. Printing ink, stamp pad इङ्कको लागि प्रिपरेसनमा प्रयोग हुन्छ यो। Preparation of printing ink and stamping inks. Good quality सोपको लागि पनि यो प्रयोग हुन्छ हेर्नुहोस्। Good quality soap glycerol and कस्मेटिकहरू प्रयोग गर्नलाई यो युज हुन्छ हेर्नुहोस्। Preserving tobacco fruits from drying out, अब फलफुललाई हैन प्रिजर्भ गर्नलाई, Preserving fruits and tobacco from drying out, सुक्नबाट बचाउनको लागि यो प्रयोग हुन्छ। Lubricant in watches, lubricant in watches भनेको फ्रिक्सन गर्नलाई, फ्रिक्सन नआओस् भनेर त्यस्तोको लागि लुब्रिकेन्ट प्रयोग हुन्छ यो। यसरी हाम्रो चाहिँ च्याप्टर सकिएको छ है। यसरी मैले सबै लेखाइदिएको छु हेर्नुहोस्, चाहिने कुराहरू सबै यहाँ लेखाइदिएको छु।